विश्वासको विषयमा बताइसक्नु भएको छ। विश्वास बिना कुनै पनि चिजलाई हामीले प्राप्त गर्न सक्दैनौँ अथवा कसैको मन जित्न सक्दैनौँ। विश्वास त्यति महत्त्वपूर्ण तपाईँ मेरो जीवनमा छ। त्यसरी नै श्रीमान श्रीमतीमा पनि विश्वासको भूमिका धेरै नै रहन्छ भने झन् भर्खरै लभ पर्दै गरेको केटाकेटीको विषयमा पनि विश्वास त्यति नै महत्त्वपूर्ण छ। तर केटाकेटीसँग लभ गरेको प्रेम र विश्वास अनि श्रीमान श्रीमतीमा गर्ने विश्वास भन्दा नि स्वर्गीयले गर्ने विश्वास चाहिँ फरक कुरा हो। आमेन। बाइबलको वचनले भन्छ, यदि मसँग काम छ र यदि विश्वास छैन भने त्यो विश्वास चाहिँ मरेतुल्य हुन्छ। त्यसकारण विश्वास र काम चाहिँ सँगसँगै जानु जरुरी छ। आमेन। हामी विश्वास गर्छौँ येशूलाई, तर हामी त्यही बसिरहेको छौँ भने हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरले आशिष दिनुहुन्छ भनेर विश्वास गर्छौँ भने तपाईँहरूले काम पनि गर्नु जरुरी छ। हामी विश्वास गर्छौँ, महिना घातमा कार्यक्रममा बोलाउँदैछौँ है, तर यदि हामी यहाँनिर नआएको भए, यदि हामी यहाँनिर उपस्थित नभएको भए, न तपाईँ र न मैले तपाईँको अनुहारलाई देख्न सक्थ्यौँ, न त तपाईँको अनुहारलाई हामीले देख्न सक्थ्यौँ। हामी विश्वास गऱ्यौँ कि येशू हामीसँग हुनुहुन्छ। आमेन। येशू चाहिँ महिना घातमा हुनुहुन्छ अथवा आत्मिक नाजरीन मण्डलीमा हुनुहुन्छ भने यदि हामीले विश्वास छ भने विश्वासको कदममा तपाईँले चाल्न जरुरी छ। ओके, विश्वासको वचनको लागि thank you so much जोनलाई, र तपाईँले वचनलाई सुनिदिनु भयो। मेरो आवाज चाहिँ सुनिराख्नु भएको छ? हजुर सुनिराख्नु भएको छ कि चाहिने माइक्रोफोन? हजुर चाहिँदैन होइन? ल ओके, आजको यो टपिक एकदमै महत्त्वपूर्ण छ। यो टपिकले मेरो जीवन परिवर्तन गरेको छ भने तपाईँको जीवनमा पनि निश्चय परिवर्तन लिएर आउनेछ। मैले यो कुरालाई विश्वास गरेको छु। आमेन। आजको वचनको शीर्षक छ, अहिलेको वचनको शीर्षक छ, दोस्रो सेसनको वचनको शीर्षक छ, परमेश्वरको योजना चाहिँ हाबिल मोहलादेखि चाहिँ यर्दनसम्म लानको लागि हो। भन्नुहोस् त, के भने मैले?
परमेश्वरको योजना चाहिँ हाबिल मोहलादेखि यर्दनसम्म लाने हो।
परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई चाहिँ हाबिल मोहलादेखि निकालिकन नि यर्दनसम्म पुर्याउनको लागि हो। आमेन। यर्दनको विषयमा तपाईँलाई थाहा छ? हजुर, बाइबलमा सुन्नुभएको यर्दन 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 धेरैचोटि सुन्नुभएको होला। तपाईँलाई थाहा छ संसारको सबैभन्दा गहिरो नदी, संसारको सबैभन्दा गहिरो नदी चाहिँ यर्दन नदी हो। हामी चाहिँ त्यो गहिरो नदीबाट भएर जानुपर्छ। आमेन। यदि हामी आशिषित हुन चाहन्छौँ, साँच्चै येशूसँग जोडेर अगाडि जान चाहन्छौँ भने तपाईँ र म चाहिँ यर्दनको बाटो भएर जानुपर्छ। त्योभन्दा अगाडि हामीले हाबिल महला छोड्न एकदमै जरुरी छ। हाबिल महलाको अर्थ हुन्छ भविष्य नभएको ठाउँ। सबैले भन्नुहोस् त, भविष्य नभएको ठाउँ।
भविष्य नभएको ठाउँ।
भविष्य नभएको ठाउँलाई चाहिँ तपाईँहरूले छोड्नुपर्छ यदि हामीले यर्दन पार गर्न चाहन्छौँ भने। हामीले एलिसाको जीवनलाई हेऱ्यौँ भने एलिसाको जीवन पनि कस्तो थियो भन्दाखेरि हाबिल महलामा बितिरहेको थियो है। एलिसाले धेरै आफ्नो जीवनमा मेहनत गर्थ्यो। एलिसाले आफ्नो जीवनमा धेरैचोटि परिश्रम गर्थ्यो। एलिसाले आफ्नो जीवनमा धेरैचोटि सङ्घर्ष गर्थ्यो। एलिसाले धेरैचोटि आफ्नो बल र कोसिसले धेरैचोटि मेहनत गरेर काम गर्थ्यो। तर तपाईँलाई थाहा छ, एलिसाले त्यस्तो मेहनत गर्दा पनि नि उसले मेहनत अनुसारको फल पाउँदैन थियो है। तपाईँलाई थाहा छ हलो जोत्ने मान्छेको जीवन कस्तो हुन्छ? गर्नका लागि उसले दिनभरि मेहनत गर्छ, तर पर्याप्त मात्रामा खानको लागि भोजन हुँदैन, अनि पर्याप्त मात्रामा उसको जीवनमा आर्थिक कुराहरू हुँदैन, अनि उसको जीवन कस्तो हुन्छ? निराश हुन्छ। तर त्यो बिचमा नि एउटा किसान काम गर्ने व्यक्तिले नि भविष्य खोजिरहेको हुन्छ। आमेन। आज तपाईँ र मैले पनि त्यही भविष्यलाई खोजी गरिरहेको छौँ। आमेन। येशूमा विश्वास गरेको यत्रो वर्ष भइसक्यो है, प्रार्थना गर्दा घुँडा खुइलिसक्यो, तालु खुइलिसक्यो, तर मेरो प्रार्थनाको सुनाइ हुँदैन कि मेरो जीवनै यस्तो हो, म अभाग्य हो कि होइन। हामी अभाग्यको कुरा पनि धेरैचोटि गर्छ विश्वासीले है। येशूमा आएर पनि हामी भाग्यका कुरा गर्छौँ। म कस्तो अभागी, म कस्तो तुच्छ भन्न थाहा छ हामीले। तर तपाईँलाई थाहा छ एलिसाले पनि नि त्यही जीवन जिइराखेको थियो। एलिसाले पनि त्यही समयलाई चाहिँ जिइराखेको थियो है। ऊ धेरैचोटि खुसी हुन चाहन्थे तर खुसी प्राप्त हुँदैन थियो है। ऊ गाउँ घरमा जान्थ्यो के है, गाउँघरमा जान्थ्यो नि, घर गाउँ गाउँ गएर उसको साथीभाइसँग उसले आफ्नो समय बिताउन कोसिस गर्थे। एकछिन उसलाई रमाइलो जस्तो हुन्थ्यो, एकछिन खुसी मिले जस्तो हुन्थ्यो, तर फेरि पछि गएर उसले खुसी प्राप्त गर्दैन थियो। तपाईँलाई थाहा छ, एलिसाले यस्तो जीवन धेरै समयसम्म नै बिताइरहेको थियो। तपाईँहरूमा पनि येशूमा आइसकेपछि, तपाईँहरूमा पनि येशूलाई ग्रहण गरिसके, बप्तिस्मा लिइसकेपछि तपाईँहरू मेरो यात्रा लामो भइसकेको हुनसक्छ। कतिचोटि तपाईँहरूमा पनि एलिसा जस्तै जीवन तपाईँहरू मेरो भइरहेको हुन्छ। अहिले पनि त्यस्तो जीवन छ चर्चमा, मण्डलीमा, विश्वासीमा है। हामी सुनेको छौँ येशूले चङ्गाइ पार्नुहुन्छ, हजुर हो, हामीलाई थाहा छ येशूले निको पार्नुहुन्छ, तर निको भइरहेको छैन। हामीलाई थाहा छ येशूले पुर्याइदिनुहुन्छ, तर पनि अभावै छ। हामीलाई थाहा छ येशूले छुटकारा गर्नुहुन्छ, तर छुटकारा भएको छैन। मतलब कि तपाईँ र म चाहिँ आज चाहिँ कहाँनिर छौँ? हाबिल महलामा छौँ। सबैजना भन्नुहोस् त, हाबिल महला। अघि मैले भने हाबिल महलाको अर्थ हुन्छ भविष्य नभएको ठाउँ, घुमिहिँड्ने ठाउँ, दिनभरि हलो जोत्यो जोत्यो जोत्यो, बेलुका रेस्ट पनि छैन, आराम पनि छैन, किनभने घरमा खानको लागि केही छैन नि त। त्यो कारणले चाहिँ त्यो हाबिल महलादेखि तपाईँहरूलाई चाहिँ परमेश्वर निकाल्न चाहनुहुन्छ। सुन्नुहोस् है, त्यो हाबिल महलादेखि निकाल्नको लागि डाइरेक्टली परमेश्वर हाम फालिकन तपाईँले मेरो घरको छटछटमा बस्न आउँदैन। त्यो हाबिल महलादेखि निकाल्नको लागि नि तपाईँ र मेरो निम्ति परमेश्वरले अगुवाहरू अथवा तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो जनहरू खटाउनु भएको छ। आमेन। जब त्यो व्यक्तिले बोलेको मेसेज सुने तपाईँले मैले निर्णय गर्छौँ, अब चाहिँ यो भविष्य नभएको ठाउँमा चाहिँ म बस्नु हुँदैन, म यो भविष्य नभएको ठाउँबाट चाहिँ निस्केर चाहिँ अब यर्दनको यात्रा गर्नुपर्छ भने तपाईँले जब निश्चय गर्नुहुन्छ नि, तपाईँको जीवनमा बदलाव आउन सुरु हुन्छ। आमेन। तपाईँलाई थाहा छ एलिसा हलो जोतिरहेको थियो, कतिजना थाहा छ? 12 हल गोरु भन्छ, 12 हल गोरु जोतिरहेको हुन्छ। उसले जोते या त उसले अब अहिलेको नेपाली भाषामा भने जस्तै सायद उसले अरूलाई बोलाइकन हलो जोतिरहेको थियो, खेतमा, बारीमा अथवा जेमा पनि। तर नि त्यो यात्रामा नि तपाईँलाई थाहा छ एलिसाले हलो जोतिरहेको ठाउँमा को आएको हुन्छ? तपाईँलाई थाहा छ? हजुर, एलिया आइरहेको हुन्छ। सबैजना भन्नुहोस् त, एलिया आइरहेको रहेछ।
एलिया।
एलिया आइरहेको हुन्छ।
एलिया आइरहेको हुन्छ।
एलिया चाहिँ परमेश्वरको मानिस हो। आमेन। बेथेल भन्छ, परमेश्वरको घर बोक्ने व्यक्ति, परमेश्वरको आवाज बोक्ने व्यक्ति, परमेश्वरको वचन बोक्ने व्यक्ति, परमेश्वरको मेसेन्जर, परमेश्वरबाट बोलाएको, परमेश्वरबाट चुनेको, परमेश्वरले आफ्नो कामको लागि, आफ्नो जनको लागि पठाएको व्यक्ति एलिया। जसै एलिया आउँदै थियो आउँदै थियो, अनि एलिसासँग जम्का भेट हुन्छ। सबैले भन्नुहोस् त, एलिसासँग जम्का भेट हुन्छ। त्यो भेट नि उसले लाइफमा कहिले पनि अनुभव गरेको थिएन त्यस्तो भेट। त्यो भेटले नि एलिसाको जीवन परिवर्तन भएको छ। आमेन। अनि एलियाले जब एलिसालाई देखे नि, अनि एलियाले एलिसाको जिउ शरीरमा उसँग भएको वस्त्र एलियाले खोलिकन नि कसको जिउमा लगाइदिन्छ? एलिसाको जीवनमा लगाइदिन्छ। जब एलियाले आफ्नो खस्टो एलिसाको शरीरमा ओढाइदिन्छ नि, तपाईँलाई थाहा छ जब हामी कहिले कहिले प्रार्थना गर्छौँ नि, तपाईँ मेरो रौँ है पवित्र आत्माको उपस्थितिले रौँको अभिषेकले तपाईँ मेरो रौँ खडा हुन थाल्छ। आमेन।
आमेन।
महसुस गर्नुभएको छ? हजुर, महसुस गर्नुभएको छ? भन्नुहोस् न, मैले महसुस गरेको छु भनेको। आमेन।
आमेन।
मैले धेरैचोटि यो कुरालाई महसुस गरेको छु, किनभने जब परमेश्वरको पवित्र आत्माको उपस्थिति हुन्छ नि, हाम्रो रौँहरू त्यो एकदमै के हुन्छ है, सक्रिय हुन्छ क्या है। पहिला निष्क्रिय भएर बसिरहेको हुन्छ, जब पवित्र आत्माको उपस्थिति तपाईँले मेरो हृदयमा आउँछ नि, हाम्रो रौँहरू पनि सक्रिय भएर चाहिँ ठाडो ठाडो हुन्छ। त्यसरी नै जब एलियाको वस्त्र एलिसाको जीवनमा पऱ्यो नि, अनि एलिसाको जीवनमा पनि रौँहरू खडा हुन थालेको छ। आमेन। उसले कहिले पनि आफ्नो जीवनमा त्यो अनुभवलाई गरेको थिएन, उसले आफ्नो जीवनमा कहिले पनि त्यो महसुसलाई गरेको थिएन। तर पहिलोचोटि जब एलियाको उपस्थिति एलिसासँग भयो नि, अनि उसले चाहिँ परमेश्वरले देखेको छ। आमेन। हुनुको लागि ऊ पहिल्यैदेखि चर्चमा जान्थ्यो, ऊ पहिल्यैदेखि सङ्गति गर्थ्यो, तर भविष्य पाइरहेको थिएन। जीवन लथालिङ्ग उसले धेरैचोटि मेहनत गर्थ्यो, धेरैचोटि परिश्रम गर्थ्यो, र पनि उसले कहिले पनि आशिषित महसुस गर्न सकेन, उसले कहिले पनि प्रशंसाको महसुस गर्न सकेन। हाम्रो जीवन पनि एलिया खाँचो छ। आमेन। हाम्रो जीवनको साङ्लालाई भाँच्नको लागि, हाम्रो जीवनको श्रापलाई तोड्नको लागि आज एलिया खाँचो छ। फेरि भन्नुहुन्छ येशू त चाहिँदैन क्या त्यसो भएर? होइन प्रिय मण्डली, किनभने येशू त स्वयं परमेश्वर हुनुहुन्छ भने एलिया चाहिँ परमेश्वरबाट पठाएको व्यक्ति हो। आमेन। अहिले परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ मेरो अगाडि आउनुहुन्न, तर उहाँले आफ्नो जनलाई पठाउनुहुन्छ। आमेन। उहाँले आफ्नो मानिसलाई पठाउनुहुन्छ, उहाँले आफ्नो मेसेन्जर काम गर्ने व्यक्तिलाई पठाउनुहुन्छ, जसद्वारा बोलिन्छ नि त्यो व्यक्तिबाट बोलिँदै गएको जब तपाईँले विश्वास गर्नुहुन्छ, त्यो कुरालाई रिसिभ गर्नुहुन्छ, तपाईँ मेरो जीवनमा चङ्गाइ बोक्न थाल्छ। आमेन। तपाईँ मेरो जीवनमा समृद्धि आउन थाल्छ। आमेन। त्यसरी नै तपाईँ मेरो लागि चाहिँ एलिया अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँ मेरो जीवनमा एलिया अत्यन्तै महत्त्वपूर्ण छ। अघि हाम्रो जोनले भन्दै थियो, यो मण्डलीले अब चाहिँ अबको दिनमा चाहिँ आफ्नो मण्डलीको अगुवालाई चाहिँ आदर गर्नु जरुरी छ। आमेन। तपाईँलाई थाहा छ, एलिसाले जब एलियालाई आदर गरे नि, उसको जीवनको परिवर्तन त्यहाँबाट सुरु भएको छ। आमेन। त्यसपछि यतिकै रहेन, चुप लागेर बस्न सकेन। अनि एलिसाले के गर्छ भने अनुमति माग्छ, गुरुज्यू यदि तपाईँले अनुमति दिनुभयो भने म आफ्नो घर फर्केर जान्छु र मेरो साथीभाइ मेरो इष्टमित्रलाई म बिदा गरिकन चाहिँ म तपाईँको सेवा तपाईँसँग अथवा तपाईँ सँगसँगै तपाईँको सेवकाई गर्नको लागि, तपाईँको सेवा गर्नको लागि चाहिँ म बिदा भएर आउँछु। अनि एलियाले भन्छ, जेसुकै गर, महावीर पुनले भन्छ नि, जेसुकै गर भने जस्तै उसले पनि जेसुकै गर, तिम्रो इच्छा गर। अनि एलिसा जान्छ अनि फर्किन्छ। उसले चाहिँ आफूले जोत्दै गरेको गोरुलाई मार्छ, काट्छ। अहिले त गोरु मार्ने त्यो छैन कानुनमा, तर त्यो बेलामा चाहिँ गोरु काटिकन धेरै रहमाट गर्थ्यो। गोरु काटे अनि त्यसपछि उसले चाहिँ त्यो हलोहरूलाई नै सम्पूर्णलाई चाहिँ दाउरा बनाएर चाहिँ के गर्यो भन्दाखेरि नि त्यहाँ पार्टी गरेको छ र पछि चाहिँ एलियाको पछि गएको छ। सुन्नुहोस्, त्यो हलोले चाहिँ के बताउँछ भने नि, तपाईँ मेरो पुरानो जीवन, तपाईँ र मेरो सङ्घर्षको जीवन, तपाईँ र मैले दुःख गरेको जीवन, तपाईँ र मैले अब त्यति घरिघरि गरिने कामलाई चाहिँ जनाउँछ। त्यो हलोले चाहिँ तपाईँ र मैले जलाउनु पर्छ। आमेन। जबसम्म त्यो हलोले हामी जलाउँदैन नि, तबसम्म तपाईँ र म नयाँ हुन सक्दैनौँ, तबसम्म तपाईँ र म आशिषको भागीदार हुन सक्दैनौँ, तबसम्म तपाईँ र म पुत्रहरू हुन सक्दैनौँ। हामी आशिषको लागि मात्र बाँचिरहेको हुन्छौँ। सुन्नुहोस्, एलिसाको जीवन कस्तो थियो भने नि, कसैले मलाई यति दिन्छ कि, कसैले मलाई यति दिन्छ कि, कसैले मलाई यति गरिदिन्छ कि, त्यति गरिदिन्छ कि, मेरो लागि प्रार्थना गरिदिन्छ कि भन्ने आशामा जिउने को थियो? एलिसा थियो। त्यसलाई आशय भन्छ। तपाईँ र म के आशय त छैनौँ? फलाना मण्डलीले गरिदिन्छ कि, फलाना अगुवाले गरिदिन्छ कि, फलाना व्यक्तिले गरिदिन्छ कि, फलाना उसले गरिदिन्छ कि, होइन सुदीपले गरिदिन्छ कि, बोमाले गरिदिन्छ कि, दल सरले गरिदिन्छ कि, चमनलालले गरिदिन्छ कि, आशय भन्छ त्यसलाई। तर नि त्यो आशय इलाकाबाट नि तपाईँहरूलाई चाहिँ परमप्रभुले चाहिँ निकाल्न चाहनुहुन्छ। आमेन। हामी आफ्नै खुट्टामा उभिएको चाहनुहुन्छ परमेश्वरले। आमेन। हामी आफ्नै खुट्टामा उभिएर समृद्धि गरेको उहाँले चाहनुहुन्छ। हामी आफ्नै खुट्टामा उभिएर संसारलाई परिवर्तन गरेको चाहिँ उहाँ चाहनुहुन्छ। आमेन। अनि त्यो संसारलाई परिवर्तन गर्नका लागि एलिया त्यहाँनिर उपस्थित हुनु पर्यो, एलिया त्यस ठाउँमा जानु पर्यो, हाबिल महलामा जानु पर्यो र एलिसालाई भन्दैछ, आऊ म तिमीलाई मेरो वस्त्र लगाइदिन्छु, आऊ तिमीलाई म मेरो अभिषेक ट्रान्सफर गरिदिन्छु। जब चट्ट एलियाको वस्त्र एलिसाको जीवनमा पर्छ नि, उसको जीवन परिवर्तन भएको छ। धेरैचोटि हामी न अगुवाको वस्त्र लगाउन चाहन्छौँ, न हामी अगुवालाई आदर गर्छौँ, न अगुवाले भनेको कुरालाई टेर्छौँ, न त अगुवाले भनेको कुरालाई सुन्छौँ। त्यसपछि न अगुवाको जीवन परिवर्तन, न त विश्वासीको जीवन परिवर्तन। सुन्नुहोस्, आत्मिक नाजरिन मण्डली नाम, आत्मिक नाजरिन मण्डली यदि तपाईँलाई जाँच्यो भने के तपाईँ साँच्चै नै येशूको नजिकतामा हुनुहुन्छ? येशूको नजिकतामा हुने र येशूले भनेको कुरालाई मान्ने येशूले भनेको कुरालाई गर्ने र येशूले जे कुरा भनेको छ यस भन्ने, येशूले जे कुरा बताउन लागेको छ म सुन्छु र म गर्छु भन्ने व्यक्तिलाई मात्रै आत्मिक भनिन्छ। चर्च जाँदैमा, भजन गाउँदैमा, वचन बोल्दैमा, है अलिकति बोल्ने ट्यालेन्ट हुँदैमा हामी त्यो व्यक्तिलाई आत्मिक भन्छौँ। होइन प्रिय मण्डली, आत्मिक त्यो व्यक्ति हो जसले चाहिँ परमप्रभुको वचनलाई मान्छे काम गर्छ। आमेन। वचन सुन्ने र पढ्ने र यसको अध्ययन गर्ने र यसको डिग्री हासिल गर्ने मान्छे कैयौँ छ, तर वचनलाई जसले आदर गर्छ नि त्यसलाई परमप्रभुले आदर गर्नुहुन्छ। आमेन। अनि एलिसाले चाहिँ एलियाले भनेको कुरालाई मानिकन आदर गर्यो। त्यसपछि तपाईँलाई थाहा छ त्यो पुरानो जीवनलाई छोडिकन होइन म यो भविष्य नहुने देशमा, भविष्य नहुने ठाउँमा बस्नु हुँदैन। किनभने थाहा छ तपाईँलाई, आज एउटा अगुवामा नि जसले वचन प्रचार गर्दैछ नि त्यो व्यक्तिले बोल्दै गरेको त्यो व्यक्तिमा भविष्य देख्नु जरुरी छ। आज स्वयं अगुवाकै भविष्य छैन भने विश्वासीले पत्याउँछ? पत्याउँदैन नि। विश्वासीकै आज अगुवाकै जीवन लथालिङ्ग छ, अगुवाकै जीवन भनेको छ छैन, अनि विश्वासीले पत्याउँछ त? पत्याउँदैन। यदि विश्वासीले पत्याउने यदि व्यक्ति हामी बन्न चाहन्छौँ भने नि परमेश्वरसँग समय बिताउनु जरुरी छ। मण्डलीलाई, विश्वासीलाई प्रेम गर्नु जरुरी छ, माया गर्नु जरुरी छ, सहायता गर्नु जरुरी छ, घर घरमा गएर भेट्नु जरुरी छ, प्रार्थना गर्नु जरुरी छ, काउन्सिलिङ गर्नु जरुरी छ, के कुराको खाँचो अभाव हुँदैछ त्यो कुरालाई सोधपुछ गर्नु जरुरी छ। किनभने एलिया स्वयं एलिसाको घरमा गएको छ। आमेन। धेरैचोटि अगुवाहरू विश्वासीको घरमा जाँदैन, अनि विश्वासीको मनमा कस्तो हुन्छ भने नि त्यो अगुवाले त मलाई वास्ता गर्दैन भने हामीले किन वास्ता गर्ने? तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको अगुवाले आदर गरे पनि नगरे पनि, तपाईँलाई वास्ता गरे पनि नगरे पनि, तपाईँ चाहिँ त्यो व्यक्ति बन्नुहोस्, आफ्नो अगुवालाई आदर गर्ने व्यक्ति बन्नुहोस्। आमेन। जति हामीले आफ्नो अगुवालाई आदर गर्छौँ नि, तपाईँ मेरो लागि स्वर्गीयले आफ्नो ढोका खोल्दै गरेको हुन्छ। आमेन, आमेन, आमेन। प्रब्लम त्यस्तै छ मण्डलीमा अहिले है। एलिसा जस्तो झुक्न चाहँदैनन्, बरु एलिसा चाहिँ कस्तो हुन्छ भने एलिया भन्दा ठुलो हुन चाहन्छन्। तर नि स्वर्गीयले आफ्नो महिमा र अभिषेक नि जो कोहीबाट बगाउँदैन। यो कुरा सुन्दै गर्दाखेरि म पनि विश्वासी हो, वर्षौँदेखि चर्चमा आइरहेको छु, किन मेरो जीवनहरू बगाउँदैन भन्ने तपाईँलाई मलाई लाग्छ। तर आज म तपाईँलाई सत्यता बताउन चाहन्छु, अभिषेक जहिले पनि नि माथिबाट बग्छ। आमेन। एफिसी 4:11 अनुसार नि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि टिचर अथवा शिक्षक, यो व्यक्तिहरूबाट नि तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरले आफ्नो एनोइन्टिङ, अभिषेक र उहाँको बदलाव बगाउनुहुन्छ। आमेन। हामी धेरैचोटि यो व्यक्तिसँग जोडिन चाहँदैनौँ, यो व्यक्तिसँग हामी सँगसँगै हिँड्न चाहँदैनौँ। अनि त्यसपछि कहिले कस्तो हुन्छ भने नि, जब जवानहरूले प्रिपेयरिङ गर्दैन वर्सिपको लागि, जवानहरूले गिटारको लागि प्र्याक्टिस गर्दैन, जवानहरूले भजन गाउनको लागि प्र्याक्टिस गर्दैन, तपाईँलाई थाहा छ त्यतिखेर के हुन्छ? उता गिटार अर्कै धुनमा बजेर हुन्छ, उता किबोर्ड अर्कै धुनमा बजेर हुन्छ, उता अनि वर्सिपले गाउने गीतहरू बेग्लै बगेर हुन्छ, त्यो भएकै नै मिल्दैन। किनभने प्रिपेयरिङ नभएको कारण, एक अर्कालाई आदर नगरेको कारण। तर त्यस ठाउँमा परमेश्वरले काम गर्नुहुन्छ जुन ठाउँमा चाहिँ आफ्नो अगुवालाई आदर गरेको छ अनि सबै कुरा मिलेर चाहिँ प्रिपेयरिङ गरेको छ। आमेन। त्यसपछि तपाईँलाई थाहा छ एलिसाले हाबिल मौलालाई छोड्ने निर्णय गरे, भविष्य नभएको ठाउँलाई छोड्न निर्णय गरे, कहिले पनि खुसी नहुने ठाउँलाई छोड्ने निर्णय गरे। तपाईँले मैले पनि त्यो ठाउँलाई छोड्न जरुरी छ। आमेन। फेरि मैना घाटै छोडेर चाहिँ अब चोरमारा जानु भनेको पनि होइन है। अनि यो मैना घाट छोडेर फेरि हसौरा अभिषेक चर्चमा जानु भनेको पनि होइन। तर कतिवटा चिज गलत चिज तपाईँ मेरो सोचमा, तपाईँ मेरो विचारमा, बाइबलको वचन के भन्छ भने नि, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन बाइबलको वचन भन्छ। त्यस कारण हामी मन्दिर जाँदैन तर मन्दिर बोकेर हिँड्छौँ। आमेन। कस्तो खुसी लाग्ने कुरा। आमेन। तर तपाईँ र मेरो जीवनमा हृदय आत्मा प्राणमा नि कहिलेकाहीँ मन्दिर सजिएको हुन्छ। हामी मान्छेले बनाएको मन्दिरमा जाँदैनौँ है, त्यो ठुल्ठुलो मन्दिर ह्या गरेको मन्दिरमा हामी जाँदैनौँ। तर कतिचोटि नि त्योभन्दा ठुल्ठुलो मन्दिर तपाईँ र मैले यहाँनिर हामी तपाईँ र मैले बुनिरहेको हुन्छौँ, बनाइरहेको हुन्छौँ।
यो मन्दिर बढेर यत्रो भइसक्यो, जेसीबी ल्याएर त्यो खन्दा पनि त्यो पल्टाउन गाह्रो हुन्छ त्यो मन्दिरलाई। त्यस कारण तपाईँहरूले सानो, तपाईँहरू मेरो जीवनमा त्यो सानो मन्दिर आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ कुचोले बढाएर फाल्नु जरुरी छ। आमेन। त्यसपछि तपाईँ र म त्यो महिमामा पुग्न सक्छ, जुन महिमामा चाहिँ तपाईँ र मलाई स्वर्गलाई जान चाहनुहुन्छ। आमेन। पहिलो राजाको पुस्तक 19 अध्यायको 19 देखि 21 को वचनलाई म बोल्दैछु। अब म दोस्रो राजाको पुस्तक 2 अध्यायको 1 देखि 18 सम्मको वचनलाई फेरि म तपाईँलाई बताउन लाग्दैछु। मैले वचन पढेर होइन, किनभने वचन पढेर होइन एक एक अब तपाईँले घरेलु सङ्गतिमा जानेले अनि त्यो सङ्गतिमा जानेलाई तपाईँलाई थाहा छ, एउटा वचन पढ्यो फेरि उल्टा गर्यो, एउटा वचन पढ्यो फेरि उल्टा गर्यो, दिन जान्छ नि प्रिय मण्डली। र विशेष गरी मैले तपाईँहरूलाई चाहिँ बेसिक कुरा, महत्त्वपूर्ण कुरा चाहिँ मैले बताइरहेको छु। के तपाईँ चाहनुहुन्छ आफ्नो भविष्य उज्जवल भएको? हजुर बोल्नु नै हुन्न, भात खानु भएको छैन? कतिजना फास्टिङमा आउनु भएको छ? हात उठाउनुहोस् त फास्टिङमा। हजुर बुङ्गुरको मासु भात खानुभयो पक्कै पनि त्यसो भए, किनभने बुङ्गुर नि नमर्दासम्म आफू सुत्छ, त्यसलाई जब मान्छेले मारेर खान्छ नि मान्छेले सुताउँछ फेरि। हजुर अहिले त दसैँ त निश्चय पनि भेट्यो होला है, तर हामी फास्टिङमा आएको छौँ है, तपाईँको लागि होइन, येशूको लागि भनिकन। आमेन।
आमेन।
त्यस कारणले चाहिँ को कोले चाहिँ आफ्नो भविष्य उज्जवल भएको चाहनुहुन्छ? हजुर पैसै पैसा भएको, खुसी नै खुसी भएको, त्यस्तो भनेको चाहिँ सबैले हात उठाउनुहोस्। तर त्यो आउनको लागि सजिलो पनि छैन फेरि। त्यसको लागि तपाईँहरू मैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, विश्वासमा उभिनु जरुरी छ, काममा उभिनु जरुरी छ। आउनुहोस् फेरि पोइन्टमा आउनेछु। अनि त्यसपछि हेर्नुहोस्, तपाईँले गिलगालको कुरा पाउनुहुन्छ, त्यहाँनिर तपाईँले यरीहोको कुरा पाउनुहुन्छ, अनि तपाईँले त्यहाँ यर्दनको कुरा पाउनुहुन्छ, अनि त्यसपछि तपाईँले करिबन चारवटा कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। यो कुरा चाहिँ लेखिराख्नुहोस् है, म तपाईँलाई बताउँछु। यो सबै लेभलको वचनमा भन्दिनँ, तर यो दुईवटा मात्रै भन्छु। तर यो चारवटा पाँचवटा पोइन्ट छ। पहिलो पोइन्ट चाहिँ जब तपाईँ र मैले हाबिल मौला छोड्छौँ नि, भविष्य नभएको ठाउँ छोड्छौँ नि, तपाईँ र म कहाँनिर जाने जरुरी छ भने गिलगालमा जानु जरुरी छ। गिलगालमा जानु जरुरी छ। गिलगालमा चाहिँ के हुन्छ भने नि तपाईँ र मेरो सबै कुराहरू चाहिँ गुडाएर लिएर जान्छ। अनि फेरि तेस्रो नम्बरमा लेख्नुहोस् बेथेल। बेथेलको अर्थ हुन्छ परमेश्वरको घर। सबैले भन्नुहोस् त, परमेश्वरको घर, परमेश्वरको घर। अनि यरीहो लेख्नुहोस्, यरीहो, यरीको पर्खाल भने जस्तो यो भजन छ नि एउटा होइन, मलाई गाउन आउँदैन। यरीको अर्थ हुन्छ सुगन्धित ठाउँ। यो अलिकति मात्रै बेसिकको लागि मात्रै तपाईँलाई भन्दैछु। त्यसको अन्तमा लेख्नुहोस् यर्दन। तपाईँलाई थाहा छ एलिसाले आत्माको दोब्बर भाग प्राप्त कहाँनिर गरे, कहाँ कुन कुन नदी पार गरेपछि पाएको छ? हजुर दोस्रो राजा पढ्नुहोस् न, 2 अध्यायको 1 देखि 18 पदसम्म तपाईँले त्यहाँनिर भेट्नुहुन्छ। अब गिलगालको अर्कै अर्थ छ, बेथेलको अर्कै अर्थ छ, यरीको अर्कै अर्थ छ र यर्दनको अर्कै अर्थ छ। सुन्नुहोस् है, यो कदमलाई म अलिकति बिचमा बिट मार्न चाहन्छु। मैले तिनवटा गिलगालको, त्यसपछि यरीहोको र बेथेलको कुरालाई रोकिकन म तपाईँलाई डाइरेक्टली यर्दनमा लान चाहन्छु। तर यो तिनटै लेभललाई नि कसले पार गरेको छ भन्दाखेरि नि एलिसाले पार गरेको छ। एलिया जुन जुन ठाउँमा गएको छ नि, एलिसाले त्यो ठाउँमा जाने निर्णय गरेको छ। सुन्नुहोस्, हामी धेरैचोटि आफ्नो अगुवाको, आफ्नो लिडरको विश्वासको सपोर्टमा उभिन चाहँदैनौँ। तर तपाईँलाई थाहा छ एलिसाले आत्माको दोब्बर भाग त्यतिकै प्राप्त गरेको होइन। जेसुकै होस्, मेरो पैसा सकोस्, मेरो जीवन सकोस्, मेरो आत्मा प्राण सकोस्, तर म तपाईँलाई छोड्दिनँ, म तपाईँलाई पछि नै रहन्छु, तपाईँले भनेको कुरालाई म पछ्याइरहन्छु, तपाईँले जे भन्नुहुन्छ त्यो कुरालाई मान्छु भनेको नि। तर कैयौँचोटि एलियाले के गर्छ भने तिमी मेरो पछाडि आउन सक्दैनौ, तिमी यहीँनिर बस, तिमी यहाँदेखि उता जान सक्दैनौ भने कैयौँचोटि एलियाले एलिसालाई चाहिँ भन्दै गर्दाखेरि पनि एलिसाले के भन्छ भने म तपाईँलाई छोड्न सक्दिनँ, म तपाईँको पछि पछि नै जान चाहन्छु। अन्तमा तपाईँलाई थाहा छ एलियाले भन्छ तिमी के चाहन्छौ मेरो जीवनबाट भन्दै गर्दाखेरि तपाईँसँग भएको भन्दा पनि आत्माको दोब्बर भाग चाहन्छु भनेको नै एलिसाले भन्छ। अनि एलिया छक्कै पर्छ, म कसरी त्यो दिन सक्छु? तर एउटा शर्त छ, यदि तिमीले मलाई स्वर्ग उठाएर लगेको देख्यौ भने त्यो तिमीले प्राप्त गर्नेछौ भनेर भन्छ। तपाईँलाई थाहा छ संसारको सबैभन्दा ठुलो गहिरो नदी यर्दन नदी सम्भव थियो? थिएन। तर जसै एलियाले आफूसँग भएको वस्त्र, अभिषेकको वस्त्र जब निकालिकन यर्दन नदीले हान्छ नि, यर्दन नदी दुई भाग भएको छ। आमेन।
आमेन।
किनभने एलियासँग भएको परमेश्वरको अभिषेकले नि पानीले पनि टेरेको छ। आमेन।
आमेन।
आज तपाईँ मलाई त आफ्नै छोराछोरीले टेर्दैन, आफ्नै घरकोले टेर्दैन, यर्दन नदीले कहाँ टेर्ने प्रिय मण्डली है? तर भविष्य फेरि यर्दन पारी नै छ। फेरि तपाईँ म यर्दन पारी जानु नै पर्छ। डजन्ट म्याटर तपाईँ र मलाई कसले टेर्छ कसले टेर्दैन, समाजले टेर्छ या टेर्दैन, कसले विश्वास गर्छ विश्वास गर्दैन। तर यदि तपाईँ आफ्नो अगुवासँगको सम्बन्ध र परमेश्वर प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध यदि तपाईँको सम्बन्ध बलियो छ भने नि तपाईँ र मलाई यर्दन नदी तर्नको लागि कसैले पनि रोक्न सक्दैन। आमेन, आमेन। यर्दन नदी जब येशू ख्रीष्ट होइन, तर जब यर्दन नदी एलिया र एलिसा पार गरे नि, त्यहाँनिर अचम्मको घटना घट्न सुरु भएको छ। आमेन। त्यो घटनामा पुग्नुभन्दा अगाडि यर्दनवारी अरू 50 जना अगमवक्ताहरूले पनि एलियालाई पछ्याएको छ। तर नि त्यो कठिन परिस्थिति, त्यो कठिन अवस्थालाई देखेर नि उनीहरू डराएको छ। कतै यो एलियालाई पछ्याएर जाँदै गर्दाखेरि हामी डुबेर मर्ने त होइन, अनि हामी योसँग जान सक्दैनौँ, हामी योसँग पारी जान सक्दैनौँ, यसको केही पनि भरोसा छैन। कैयौँचोटि हामी त्यही भन्छौँ चर्चमा, कहाँ हामी अगुवाले भनेको कुरा टेर्ने, कहाँ हामी अगुवाले भनेको मान्छौँ। तर तपाईँलाई थाहा छ हाम्रो अभिषेक चर्चको जवानहरू हाम्रो अगुवाहरूले भनेको कुरालाई मान्छ। आमेन। यहाँनिर कस्तो छ म बताउन सक्दिनँ, तर यदि तपाईँ र म आफ्नो अगुवाले भनेको कुरालाई मान्ने व्यक्ति बन्यो भने नि तपाईँ र म यर्दन पारी निश्चय पनि जान सक्छौँ। आत्माको दोब्बर भाग तपाईँले प्राप्त गर्छौँ। सुन्नुहोस् है, जब पवित्र आत्मा आउनुहुन्छ नि तपाईँले मैले उद्धार र मुक्ति मात्रै पाउँछौँ। तर जब तपाईँ र मेरो जीवनमा पवित्र आत्माको अभिषेकले भरिन्छ नि, तपाईँ म सेवा गर्नको लागि, उहाँको काम गर्नको लागि, उहाँसँग उभिनुको लागि, उहाँसँग सँगसँगै हिँड्नुको लागि उभिन सक्छौँ। आमेन। धेरैजना किन सेवामा उभिन सक्दैन? किनभने पवित्र आत्मा चाहिँ आउनुभयो, उद्धार र मुक्ति चाहिँ पाउनुभयो, तर सेवा गर्ने आत्मा नपाएको कारणले। त्यसको लागि तपाईँ र मैले डिप गहिरो सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग बनाउनु जरुरी छ। आमेन। अनि येशू ख्रीष्टसँग गहिरो सम्बन्ध बनाएको व्यक्तिले नि आफ्नो नजिकको व्यक्तिहरू, आफ्नो अगुवाहरू, जसले चाहिँ परमेश्वरबाट पठाएको व्यक्तिसँग चाहिँ सम्बन्ध बनाइरहेको हुन्छ। गलत सम्बन्ध भनेको होइन, त्यहाँ आत्मिक सम्बन्ध। सम्बन्ध धेरै किसिमको छ, तर आत्मिक सम्बन्ध बनाउँछ। जसले त्यो गहिरो सम्बन्धलाई बनाउँछ नि, त्यही व्यक्तिले आत्माको दोब्बर प्राप्त गर्छ। आमेन, आमेन। तपाईँको जीवनबाट किन रोगी बिमारी निको हुँदैन प्रश्न गर्नु भएको छ? सायद हाबिल मलामा छ, भविष्य नभएको ठाउँमा जति गर्दा नहुने, मैले प्रार्थना गर्दा सुन्दै सुन्दैन होइन, मेरो जीवनमा झन् भूत आत्मा भाग्दै भाग्दैन, बरु उल्टै मैले प्रार्थना गर्दै मलाई नै भूत आत्मा लाग्छ भनेर हामी विश्वास गर्छौँ। तर यसोले मेरो जीवनमा काम गर्नु भने हामी विश्वास गर्दैन। किन? हाबिल मलामा भएको कारण, भविष्य नभएको ठाउँमा भएको कारण। तर त्यो भविष्य नभएको ठाउँबाट तपाईँहरू म निक्लेर कहाँनिर जानु जरुरी छ? हजुर,
यर्दन,
यर्दनले त डुबाउँछ त प्रिय मण्डली, कहीँ के गर्नु त?
यर्दन नदी पारी।
तर यर्दनलाई पार गराउने व्यक्तिको पछि पछि तपाईँहरूमा जानु जरुरी छ। आमेन। किनभने यर्दन पार त्यो व्यक्तिले गराउँछ जसको सम्बन्ध चाहिँ परमेश्वरसँग नजिकतामा छ। आमेन, आमेन, आमेन। कम्ती मात्र यस्तो व्यक्ति पाउँछ जसले चाहिँ तपाईँहरूले यर्दन नदी पार गराउँछ। ऋणमा भएको अगुवाले तपाईँहरूले चाहिँ ऋणबाट माथि निस्किनुपर्छ भन्ने सहायता के अरे उत्साह गराउन सक्छ? सक्दैन। जो मान्छे आत्मिकी छैन त्यो मान्छेले कहिले पनि तपाईँ र मलाई भन्न सक्दैन हामी आत्मिक हुनुपर्छ भनेर। जो मान्छेले उपवासमा समय बिताएको छैन कि हामीले उपवास बस्नुपर्छ भनेर बताउन सक्छ? सक्दैन नि। जो मान्छे अलरेडी बिमारी छ त्यसले के भन्न सक्छ कि परमेश्वर निको पार्न सक्नुहुन्छ भनेको न, किनभने ऊ आफै बिमारी छ। अगुवा चाहिँ फ्रेस हुनु जरुरी छ। आमेन। अगुवा चाहिँ नर्मल हुनु जरुरी छ। अगुवा चाहिँ येशूसँगको सम्बन्धमा बसेको व्यक्ति हुनु जरुरी छ। तब मण्डली वृद्धि हुँदै जान्छ। आमेन। तब मण्डली आशिषित हुँदै जान्छ। मण्डलीमा भरपुर मानिस भरिँदै जान्छ। अर्को भवन बनाउनु पर्ने हुन्छ। त्यसको लागि प्रार्थना गर्नु जरुरी छ प्रिय मण्डली। अब तपाईँलाई मैले जब एलिया स्वर्गीय उठाएको देखेँ नि, कसले? एलिसाले। अनि उसको वस्त्र त्यस ठाउँमा खसेको छ। अनि तपाईँलाई थाहा छ जब एलियालाई स्वर्गीय उठाएको देख्छ नि, खुसी हुनुपर्ने त होइन एलिसा, तर खुसी भएको छैन। उसले आफ्नो वस्त्रलाई च्यातेको छ। उसले आफ्नो शरीरमा भएको वस्त्रलाई च्यातेको छ। उसले विलाप गरेको छ। उसले विलाप गरेको छ। थाहा छ आफ्नो वस्त्र किन च्यात्नु पर्यो? किनभने त्यत्रो यात्रा उसले एलिया सँगसँगै गरे, तर उसको कैयौँ बानी, उसले छोड्नु पनि कैयौँ बानी, उसले त्याग्नु पनि कैयौँ बानी उसँग रहिरहेको रहेछ। अनि उसले आफ्नो वस्त्रलाई च्यातेको छ। उसले आफ्नो पुरानो बानीले च्यातेको छ। उसले आफ्नो पुरानो सोचलाई च्यातेको छ। उसले आफ्नो पुरानो त्यो हाबिल मलको सोचलाई च्यातेको छ। उसले आफ्नो त्यो अब कोसिसलाई च्यातेको छ। उसले आफ्नो बललाई च्यातेको छ। उसले आफ्नो तागतलाई च्यातेको छ। मेरो बल र मेरो शक्ति, मेरो तागतले केही पनि नहुँदो रहेछ। जब ऊ आफैले स्वर्गको महसुस र स्वर्गको उपस्थिति र एलियालाई स्वर्ग उठाएको देखे नि, उसले चाल गर्यो एलिया चाहिँ साँचो परमेश्वरसँग समय बिताउने व्यक्ति हुनुहुँदो रहेछ। अब हो, म पनि यो पुरानो भविष्य यत्रो यात्रा त मैले गरेँ, तर यदि मैले पुरानो जीवनलाई मैले त्यागिनँ भने, पुरानो जीवनलाई छोडेन भने म स्वर्गको के नरकको पनि नहुँदो रहेछ। उसलाई थाहा भयो। हामी लामो वर्ष भइसक्यो कि चर्चमा आएको है, विश्वासी भएको लामो भइसक्यो, तर पुरानो बानी छँदैछ, पुरानो स्वभाव छँदैछ, पुरानो आनी बानी छँदैछ, पुरानो विचार छँदैछ। अनि कसरी हामी आशिषित जीवन जिउन सक्छौँ? कसरी हामी आत्माको दोब्बर भागमा जिउन सक्छौँ? आत्माको दोब्बर भाग प्राप्त गर्नको लागि तपाईँहरूले एलिसा जस्तो आफ्नो पुरानो वस्त्रले च्यात्नु जरुरी छ। आमेन, आमेन, आमेन। उडन्ते पुत्र, तपाईँलाई थाहा छ, प्रशस्त धन सम्पत्ति भएको व्यक्ति, अन्तमा उसले पाउनु जति सम्पूर्ण धन सम्पत्ति लिएर जब उस बाउदेखि बाहिर जान्छ नि, तपाईँलाई थाहा छ ऊ त गरिब भयो भयो, उसको कारणले गर्दाखेरि, कसको? उडन्ते पुत्रको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ अनिकाल सुरु भएको छ। हामीले उडन्ते पुत्रलाई लुकाको पुस्तक 15 अध्यायमा सिर्फ उडन्ते पुत्र भनेर बाउदेखि टाढा गयो, धन सम्पत्ति लिएर गयो, सकायो, फेरि फर्क्यो, त्यति मात्रै सम्झाउँछ होइन प्रिय मण्डली। उडन्ते पुत्र जब आफ्नो बाउसँग धन सम्पत्ति लिएर गयो नि, बाउले कि किन कसो पर्दैन, जानु पर्दैन, दिन्न भनेर भनेन। बाउले नि तपाईँहरू मलाई जहिले पनि नि असल कुरा दिन जानेको हुन्छ। बाउले तपाईँहरू मलाई कहिले पनि गाली गर्दैन। बाउको हृदय कस्तो हुन्छ भने अलिकति बाउको हृदय बताउन चाहन्छु। आमाले चाहिँ नानी आउन, बाबु आउन भन्दैन। बाउको स्वभावहरू पुरै कडा नै हुन्छ है। मेरो स्वभाव पनि कडाइ छ घरमा फेरि, तर बाहिर गयो भने मेरो स्वभाव अलिकति होइन परमेश्वरको वचन बोल्दै गर्दा नम्र हुन्छ, कडै हुन्छ। तर यसको मतलब होइन कि तपाईँले मेरो बुवाले चाहिँ हामीलाई माया गर्दैन भनेको होइन। जुन आमाले माया गर्दैन नि, त्यो आमाले भने बढ्ता माया नि त्यो बाउले गर्छ। प्राय बाउहरू नि छोराछोरीको अगाडि नि आँखाबाट आँसु झर्दैन, खसाल्दैन। किनभने बाउहरूले नि आफूसँग भएको पीडा नि प्राय बताउन चाहँदैन।
देखाउन चाहँदैन। बाउहरू प्राय नै एकान्तमा गएर एक्लो रुन्छ कि बाउहरू त्यति साह्रो आफ्नो दुःखलाई लुकाउन सक्ने हुन्छ। तपाईँलाई थाहा छ, उडन्ती पुत्र जब उसले छोडेर गयो नि, आफ्नो आँखाको आँसु देखाएन क्या। कान्छो छोरो तिमी किन जाँदैछौ भनिकन, कान्छो छोरो तिमी किन बरालिँदै गएको छौ भनिकन। कहिलेकाहीँ तपाईँहरू मेरो पास्टरले तपाईँलाई मलाई केही पनि भन्दैन, किनभने पास्टरको हृदय नै बाउको हृदयभन्दा ठुलो हुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, जतासुकै जानुहोस्, जब तपाईँ चर्च आउनुहुन्छ मेरो लागि प्रार्थना गर्नु, तपाईँको लागि प्रार्थना गर्नुहोस्। पास्टरले यो भन्दैन कि तिमीले त गल्ती गर्यौ, तिमीले त व्यभिचार गरेर आयो, तिमीले त यो गरेर आयो। पास्टरले त्यो भन्नुहुन्न, तिमीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर भन्नुहुन्छ। आमेन। त्यो चाहिँ रियल बाउ है। तर कतिवटा बाउ कस्तो हुन्छ भने चर्चमा पाप गर्यो अनुशासनमा, पाप गर्यो चर्चमा आउनै नपाउने, भेटिदिन नपाउने। तर रियल बाउ चाहिँ त्यो हो, जस्तो सुकै अवस्थामा पनि रिसिभ गर्छ बाउले। आमेन।
आमेन।
तपाईँलाई थाहा छ उडन्ती पुत्रको कारणले कहिलेकाहीँ तपाईँहरू मेरो कारणले गर्दा चाहिँ घरमा चङ्गाइ बग्दैन, घरमा छुटकारा बग्दैन, घरमा आशिष हुँदैन, लडाइँ झगडा मात्रै भइरहन्छ। हामीलाई लाग्छ कि बाउको कारणले गर्दा होइन, कहिलेकाहीँ तपाईँहरू मेरो कारणले गर्दा त्यो अभिषेक बगिराखेको हुँदैन। सुन्नुहोस्, उडन्ती पुत्रको कारणले गर्दा चाहिँ त्यस ठाउँमा नै के भयो भने अनिकाल भइदियो। अनिकाल भएपछि के हुन्छ तपाईँलाई थाहा छ? त्यसले चाहिँ मुहान खोज्छ, त्यो मुहानबाट चाहिँ आशिष बग्छ। आमेन। त्यो मुहानबाट चाहिँ समृद्धि बग्छ। एलिसाले पनि त्यही मुहानलाई खोज्यो र त्यो मुहानको पछि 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 जाँदै गर्दै उसले आत्माको दोब्बर भाग प्राप्त गरेको छ। जब आत्माको दोब्बर भाग प्राप्त गर्यो नि, ऊ फर्किँदै गर्दाखेरि यर्दन नदी त फेरि जस्तोको तस्तै थियो। त्यो जुन बाटो बनाएर गएको थियो त्यो बाटो नै बन्द भइसकेको थियो। जब फेरि उसले चाहिँ जुन वस्त्र उसले पायो एलियाको, त्यो वस्त्रले जब हाने नि, फेरि यर्दन नदी दुई भाग भएको छ। आमेन।
आमेन।
आज तपाईँले मैले हान्दै गर्दा यर्दन नदी दुई भाग हुनुपर्छ। आमेन। तपाईँले मैले बोल्दै गर्दा मान्छेले जीवन पाउनुपर्छ। तपाईँले मैले प्रार्थना गर्दै गर्दा रोगी बिमारी निको हुनुपर्छ। तपाईँले म हिँड्दै गर्दाखेरि मान्छेले उत्साह पाउनु जरुरी छ। तपाईँले म हिँड्दै गर्दाखेरि मान्छेले तपाईँलाई मलाई बोलाउनुपर्छ। तपाईँ त कति असल व्यक्ति हुनुहुन्छ, आउनुहोस् एकछिन बात गरौँ, आउनुहोस् एकछिन प्रार्थना गरौँ। तपाईँलाई देख्दाखेरि मैले येशू देखे जस्तै हुन्छ। तपाईँलाई देख्दै गर्दाखेरि त मैले येशूको महसुस गर्छु। तपाईँलाई देख्दै गर्दाखेरि त मैले पवित्र आत्माको महसुस गर्छु। आमेन। That is right. यो कुरा चाहिँ असल हो। तपाईँ र म चाहिँ यर्दन नदी पार गर्ने व्यक्ति बन्नु जरुरी छ। आमेन। त्यसपछि तपाईँलाई थाहा छ, भिडले, जुन भिड यर्दन वारी छोडेको थियो, जसलाई चाहिँ अगमवक्ता भनेर भन्छ, अनि उनीहरू के भन्छ भने एलिया कहाँ गयो, एलिया कहाँ गयो, एलिया कहाँ गयो, एलिया कहाँ गयो है। एलिसाले भन्छ उहाँ चाहिँ स्वर्गीय उठाइ लानुभयो। आमेन। उहाँ चाहिँ स्वर्गीय उठाएर लगिनु भएको छ। तर त्यो 50 जनाले भन्छ होइन, यो हुन सक्दैन, कसरी त्यसरी हुन सक्छ, एलिया पनि मानिस होइन र? अनि त्यो भिडले के भन्छ, हामी एलियालाई खोजेर ल्याउँछौँ भन्छ, हामी एलियालाई खोजेर ल्याउँछौँ भन्छ। त्यसपछि अब एलिसाले भन्दै गर्दा टेरेन। अनि त्यसपछि लु जाउँ न खोज्न भन्नुहुन्छ कि एलिसाले। त्यसपछि उनीहरू झाडीमा जान्छन्, कतै झाडीमा पो अड्क्यो कि भनेर होइन, फेरि उता गाउँ गाउँ जान्छन्, बजार बजार जान्छन्, तर कहीँ गएर एलियालाई पत्ता लगाउँदैन, किनभने एलिया अलरेडी स्वर्गीय उचालिसक्नु भएको थियो। धेरैचोटि हामी येशूलाई कहाँनिर खोज्छौँ भने नि, फलानु कन्फरेन्समा, फलानु सभामा, फलानु चर्चमा, फलानु अगमवक्ताका, फलानु प्रेरितका, फलानु पास्टरका, र हामी आफैसँग भएको येशूलाई हामी भेटाउँदैनौँ। हामी आफैसँग भएको येशूलाई हामी हराइ पठाइरहेको हुन्छौँ। तर तपाईँलाई थाहा छ येशू कोसँग हुनुहुन्छ? येशू हामीसँगै नै हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, येशू हामीसँगै हुनुहुन्छ। खोज्नको लागि त्यहाँ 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 जानु पर्दैन। त्यसरी नै त्यो 50 जनाले नि त्यहाँ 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 खोजे, तर आफूसँग आएको एलियालाई उसले एलियालाई विश्वास गरेन, पछाडि नै उनीहरू बसिराखे। तर फेरि आत्माको दोब्बर भाग लिएर आउने व्यक्ति एलिसालाई तिनीहरूले चिनेन। देख्यो लाल समुद्र, माफ गर्नुहोस्, यर्दनलाई दुई भाग पारेर आफ्नो नजिक आएको देख्दा पनि तिनीहरूले विश्वास गरेन। आज धेरैजनाले येशूलाई कहाँ खोज्छ थाहा छ तपाईँलाई? कलवरी क्रुसमै खोजिरहेको हुन्छ। हाम्रो आराधना कस्तो हुन्छ? हाम्रो आराधना नि कलवरी क्रुसदेखि माथि हुनु जरुरी छ। त्यो चाहिँ अलौकिक भन्छ क्या, नदेखिको तर विश्वास गरेको, तर प्रकटीकरण भएको तपाईँ मेरो बिचमा। हामी येशूलाई कलवरी क्रुसमै खोज्छौँ अहिलेसम्म। हाम्रो आराधना गर्दै गर्दाखेरि हामी कलवरी क्रुसमा जान्छौँ, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, प्रभु छुनुहोस्, प्रभु गर्नुहोस्। त्यो कलवरी क्रुसदेखि मुनि हो, क्षमा गर्नुहोस् त्यो कलवरी क्रुसदेखि मुनि हो। तर कलवरी क्रुसदेखि माथि चाहिँ म त्यो बेला तपाईँलाई देख्दैछु, म तपाईँको आशिषलाई देख्दैछु, म तपाईँको उपस्थितिलाई म देख्दैछु। तपाईँले मेरो जीवनलाई परिवर्तन गर्दै हुनुहुन्छ, तपाईँले मलाई बनाउँदै हुनुहुन्छ, तपाईँले मलाई आफ्नै स्वरूपमा बनाउनु भयो। म तपाईँको काम गर्नको लागि तयार हुन्छु, म आफ्नो मण्डलीलाई सहायता गर्नको लागि तयार हुन्छु। त्यो आर्थिक कुराको लागि होस् या भौतिक कुराको लागि होस्, जे पनि कुराको लागि होस्, म चाहिँ मद्दत गर्नको लागि तयार हुन्छु। आमेन। अलौकिक कुरा देख्छ कलवरी क्रुसदेखि माथि कुरा भने। त्यही भएर कलासीको पुस्तक 3 अध्याय 1 र 2 पदले के भन्छ भने नि, पृथ्वीमा भएको कुरामा होइन है छोराछोरी, माथि भएको कुरामा मन लगाऊ। माथि को हुनुहुन्छ?
येशू ख्रीष्ट।
हजुर, माथि चाहिँ हाम्रो बुवा हुनुहुन्छ। आमेन। अघि मैले भने धेरैजनाले येशूलाई खोज्नका लागि अथवा एलियालाई खोज्नका लागि झाडी झाडीमा गयो, तर भेटाउन सकेन। अस्ति भर्खर एउटा दर्शन देख्दै थिएँ मैले। म मेरो पसलदेखि मेरो घरतर्फ जाँदै गर्दाखेरिलाई अर्कै बाटो देख्दै थिएँ मैले, जुन बाटोमा चाहिँ अलिकति फोहोरहरू मैले देख्दै थिएँ। अनि के चाहिँ देखेँ भने मैले सिधै माथि देखेँ है, तपाईँको यो यहाँ त कुनै पनि घर छैन त्यस्तो ठुल्ठुलो, ठुलो एकदमै ठुलो ठुलो पहाडभन्दा ठुलो, देउसुले डाँडाभन्दा ठुलो, माथि उचाइमा मैले एउटा ठुलो मूर्तिलाई देखेँ। त्यो मूर्ति चाहिँ हिन्दू दाजुभाइले पूजा गर्छ है। त्यो एउटा मूर्ति शिवको मूर्ति या अथवा कुनै पनि मूर्तिलाई मैले देख्दै थिएँ त्यहाँनिर। तपाईँलाई थाहा छ, एकछिन खसाक खुसुक नगरिदिनुहोस् है, एकदमै सास पनि आउँदैछ भने त्यो मुसाले जस्तै लिनुहोस् बिरालो जस्तो होइन, कसैले चाल नगर्ने गरी। अनि त्यो पहाडमा त्यो माथि उचाइमा मैले के देखेँ भने एउटा ठुलो मूर्ति देखेँ। त्यहाँ एकजना व्यक्ति पनि मैले देख्दै थिएँ। त्यो एकजना व्यक्ति चाहिँ हिन्दू रहेछ, जसले चाहिँ मूर्ति पूजा गर्छ। र अन्तमा मैले के कुरा देखेँ भने त्यो ठ्याक्कै मूर्तिको दाहिनेपट्टि साइडमा मैले येशू ख्रीष्टको चित्रलाई मैले देखेँ। सुन्दै हुनुहुन्छ? मैले येशू ख्रीष्टको चित्रलाई मैले देख्दै थिएँ, तर हिन्दू त्यो पूजा गर्ने व्यक्तिले के गर्यो भन्दाखेरि नि, त्यो प्रभु येशू ख्रीष्टको फोटोलाई चाहिँ त्यो मूर्तिभन्दा माथिको इलाकाबाट चाहिँ निकालेर तल झारिदियो, फालिदियो। त्यसरी तपाईँलाई थाहा छ ठुलो घटना घट्यो त्यहाँनिर। त्यस्तो सपना मैले कहिले पनि देखेको थिइनँ। यति धेरै पानीको मूलको, यति धेरै पानीको मूल, यति धेरै पानीको मूल, जस्तै त्यो पानीले चाहिँ सम्पूर्ण संसारलाई ढाक्ने गरेको पानी। अनि त्यसपछि मलाई डर लाग्दो रहेछ, ला म त स्वर्ग जाँदैन होला है। सबैलाई त्यही डर लाग्छ है, म स्वर्ग जान्छु कि नर्क जान्छु, त्यही नै डर हुन्छ मान्छेको जीवनमा। ला मैले त पाप गरेको छु, मैले त परमेश्वरलाई ठगेको छु, हामी सब ठग हो भन्यो भने उद्धार र मुक्ति पाउनु त तपाईँहरू म त कति योग्यको मान्छे नै होइन। र एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, जिजस लभ you, परमेश्वर तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँहरू म चाहिँ बचाएको व्यक्ति हो। अनुग्रह, हामी अनुग्रह अनुग्रह भन्छौँ नि, अनुग्रह चाहिँ तपाईँहरूले गर्न नसक्दैन, तर हाम्रै जीवनमा फेरि परमेश्वर काम गर्ने कुरा चाहिँ अनुग्रह भनिन्छ। तपाईँ र मेरो जीवनमा के रोगी बिमारी निको पार्ने सम्भव छ त? अघि हामीहरू जसले भन्दै थियो है, डक्टरले पनि पत्ता लगाउन सक्दैन तपाईँ मेरो रोग, तर जब हामी बताउँछ नि डक्टरले मेडिसिन दिन्छ। त्यसरी नै तपाईँ र म त साँच्चै नै पापी नै हो, तर नि यही पापीको जीवनबाट उहाँले चाहिँ आफ्नो अनुग्रह बगाउन चाहनुभयो। अनुग्रहको अर्थ हुन्छ तपाईँ र मेरो जीवनबाट गर्न नसक्ने कामलाई चाहिँ परमेश्वर गर्ने सक्ने कामलाई चाहिँ अनुग्रह भनिन्छ। आमेन। हामीमा असम्भव तर परमेश्वरमा सम्भव। तर तपाईँले मेरो जीवनमा गर्ने कामलाई चाहिँ अनुग्रह भनिन्छ। त्यसै मैले त्यो दर्शनमा देखेँ, ला स्वर्ग जाने कि नर्क जाने, कन्फ्युज भयो। तर खोइ फेरि कता कता चाहिँ हामी लगभग 20-25 जनाको टिमलाई चाहिँ कतिजना म चिन्छु कतिजना म चिन्दिनँ, माथि उठाउनु भयो। त्यो परिस्थिति र त्यो समस्यादेखि हामीलाई माथि उठाउनु भयो। अनि माथि गएपछि ढुक्क भयो नि त होइन, माथि हामीलाई लानुभयो। अनि त्यसपछि एक आपसमा हामीलाई कुरा गर्दै रहेछौँ। अनि त्यतिखेर धेरैजना मलाई भन्दैछ, अझै तिमी चाहिँ अगाडि बढ्नुपर्छ, तिमीले चाहिँ अझै धेरैलाई उत्साह दिनुपर्छ, तिमीले चाहिँ अझै धेरैलाई चाहिँ अझै मोटिभेट गर्नुपर्छ, येशूको बारेमा सुनाउनुपर्छ। अनि त्यही भिडबाट यस्तो आवाज आएको थियो, येशू कहाँ हुनुहुन्छ, येशू कहाँ हुनुहुन्छ, येशू कहाँ हुनुहुन्छ भन्ने आवाज आइरहेको थियो। अनि त्यतिखेर मैले भन्दै थिएँ, मैले चाहिँ भन्दै गरेको हुँदो रहेछ कि येशू चाहिँ हामीसँगै हुनुहुन्छ। आमेन। येशू चाहिँ हामीसँगै हुनुहुन्छ, किनभने हामी चाहिँ येशूको रूपमा, येशूको स्वभावमा बनिएको जाति हो। आमेन। येशूले हामीलाई बाख्रा जस्तो बनाउनु भएन, हाँस जस्तो बनाउनु भएन, के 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 गर्ने बनाउनु भएन, तर उहाँ जस्तै बनाउनु भयो। उत्पत्तिमा हामी त्यही देख्छौँ, आओ हामी मानिसलाई बनाऊ, हाम्रै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ भनिकन उहाँले बनाउनु भयो। अनि धेरैजनाको प्रश्न त्यही हुँदै थियो, येशू कहाँ हुनुहुन्छ भनेर। आज चर्चमा पनि त्यही हुन्छ, येशू कहाँ हुनुहुन्छ भनेर। है, हामी चित्र, यहाँ चित्र रहेछ धन्दै, त्यही चित्रलाई हामी येशू भनी पठाउँछौँ। एकजना अङ्कलसँग त मेरो डिस्कसै भएको मलेसियामा, त्यो जिजस फिल्म देखाउँथ्यो नि पहिला, येशूको फिल्म के पर्दामा, त्यसले नै येशू भनिरहेको उसले। मैले भनेको म त फेरि परिपक्व विश्वासी थिएँ नि त्यो बेलामा, होइन त्यो चित्र कसरी येशू हुनसक्छ, त्यो त एक्टर हो, उसले अभिनय गरेको मात्रै हो, तर वास्तवमा त्यो त येशू नै होइन रहेछ। तर येशू त हामीसँग हुनुहुँदो रहेछ। आमेन, आमेन। अनि भन्दै थियो येशू खै त कहाँ हुनुहुन्छ भन्दै गरेर मैले भन्दै थिएँ, हामी येशूलाई देख्न सक्दैन, किनभने उहाँको मुहार चाहिँ चम्किलो छ, उहाँको मुहार चाहिँ हामी हेर्न सक्दैनौँ, उहाँको मुहार चाहिँ यति धेरै तेजिलो छ हामी हेर्न सक्दैनौँ। अनि परमेश्वरले भन्नुभयो त्यो बेलामा, अब तिमीहरू चाहिँ तल जानुपर्छ भन्नुभयो। एकदमै दुःख लाग्यो त्यति त्यो भन्दै गर्दाखेरि क्या, स्वर्गीय उठाएको मान्छे कहाँ पृथ्वीमा आउन मन लाग्दो रहेछ र? अनि फेरि तिमीहरू चाहिँ पृथ्वीमा जानुपर्छ भनेर फेरि पृथ्वीमा पठाइदियो। त्यस्तो किसिमको दर्शन मैले देखेँ प्रिय मण्डली। थोरैजना छ आज चर्च, विश्वासी, सङ्गति, जयमसी, येशू भन्ने कैयौँ छ, तर नि स्वर्ग जाने कम्ती मात्रै व्यक्तित्व छ। त्यो व्यक्ति चाहिँ स्वर्ग पुग्छ जसले चाहिँ परमेश्वरको वचनले जे भनेको छ त्यो कुरालाई मान्छ र गर्छ। आमेन, आमेन। उडन्ते पुत्रले आफ्नो बाउलाई याद गरे र भन्छ फर्केपछि, बुवा मैले तपाईँको विरुद्ध र परमेश्वरको विरुद्ध पाप गरेको छ, उपरान्त म छोरा हुनेको लायक त छैन, तर एकजना नोकर सरी तपाईँले मलाई रिसिभ गर्नुहोस्, ग्रहण गर्नुहोस् भनिकन नि भन्छ। तर बाउको हृदयले कस्तो हुन्छ भने नि, ठिकै छ तैँले भन्यो, अब यो नोकरको एउटा दर्जा तिमीलाई दिन्छु भनिकन भनेन, तर छोरा आयो भनेर नि तपाईँलाई थाहा छ उसको वस्त्र चेन्ज गरिदिएको छ। आमेन। हेर्नुहोस् बाउको हृदय, उसको वस्त्र चेन्ज गरिदिएको छ, त्यति मात्रै होइन जुत्ता लगाइदिएको छ, त्यति मात्रै होइन औँठी लगाइदिएको छ। यो तिनवटा कुराले के बताउँछ भने नि, वस्त्र चाहिँ धार्मिकताको वस्त्र। जब तपाईँहरूले परमेश्वरबाट आउने धार्मिकताको वस्त्र लगाउँछ नि, तपाईँहरूले त्यो धार्मिक वस्त्रले पापदेखि बचाउँछ। आमेन। जुत्ताले तपाईँलाई मलाई सही मार्गमा हिँड्ने सिकाउँछ। आमेन। जुत्ताको अर्थ चाहिँ तपाईँलाई मलाई चाहिँ कुन ठाउँमा हिँड्नुपर्ने, कुन जग्गामा हिँड्नुपर्ने, बाउको जुत्ताले, एउटा अगुवाले दिएको जुत्ता, एउटा मण्डलीको लिडरले दिएको जुत्ता, एउटा वचन वक्ताले दिएको जुत्ता जब तपाईँले मलाई लाउन थाल्छ नि, तपाईँ र म सिधा हिँड्न थाल्छौँ, सिधा हिँड्न थाल्छौँ। धेरैचोटि हामी बाउको जुत्ता लगाउँदैनौँ, हामी कहाँ जान्छौँ? सुसमाचार प्रचार गर्न जान्छौँ। कति एफिसीको पुस्तक 6 अध्यायको सिधै उता धार्मिक तोप अनि सुसमाचार जुत्ता लगाएर हामी जान्छौँ। तर त्योभन्दा अगाडि तपाईँले मैले चाहिँ बाउको जुत्ता लगाउनु पर्यो नि।
आमेन। बाउको जुत्ताले चाहिँ तपाईँहरूलाई चाहिँ के सिकाउँछ भने कता जानुपर्ने, कता जानुपर्ने, कुन ठाउँमा जानुपर्ने त्यसको डाइरेक्सन गर्छ। आमेन। औँठीले चाहिँ करारको सङ्केत गर्छ। आमेन, आमेन। एउटा मण्डलीमा एउटा अगुवासँग चाहिँ तपाईँ मेरो जब आत्मिक सम्बन्ध हुन्छ नि, तपाईँ मेरो सम्बन्ध चाहिँ औँठी जस्तै हुन्छ। एउटा भजन छ नि, कहिले नछुट्ने माया बस्यो है जीवनको नदी कि बाटो भेटियो भने जस्तो तपाईँ मेरो चाहिँ सम्बन्ध चाहिँ स्वर्गसँग औँठी जस्तै भइरहेको हुन्छ। त्यो तिनवटा क्षेत्रलाई तपाईँ मेरो आत्मिक जीवनमा चाहिँ बलियो बनाउने काम गर्छ। आमेन। त्यसरी नै एलिसाको यात्रा यही किसिमले अगाडि बढ्दै गयो। उसले आत्माको दोब्बर भाग प्राप्त गर्यो। अन्तमा ऊ एलियाले गरे जस्तै काम गर्ने व्यक्ति बन्यो, प्रिय मण्डली। आमेन, आमेन। यसरी सुत्न पाइँदैन बाबा, पछाडि अगाडि जताततै सुतिरहेको मैले देखिरहेको छु है। ल ल नानी गरेको म त तपाईँलाई त्यही लाग्दैछ हो। सुत्नको लागि आउनुभएको अलि अगाडि आउनुहोस्। अब हामी प्रार्थनामा जानेछौँ, अलि अगाडि आउनुहोस्।
सुत्ने निनामा निन्द्रा लाग्ने जति अगाडि जाऊँ न।
अब निद्रा लाग्ने नलाग्ने सबै अगाडि आउनुहोस्, खाली ठाउँ छ, अगाडि आउनुहोस्। हामी प्रार्थनामा जानेछौँ। हामी तपाईँलाई पछाडि आएर प्रार्थना गर्दैनौँ। आउनुहोस्, अगाडि आउनुहोस्। दोब्बर भाग प्राप्त गर्नु पर्यो नि त। अब भविष्य नभएको ठाउँबाट भविष्य हुने ठाउँमा जानु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? हजुर, भविष्य चाहनुहुन्छ? हजुर, भविष्य चाहनुहुन्छ? हिजो पनि गरिबीकै वर्सिप टिमहरू तपाईँहरू यहाँ आइदिनु होला। हाम्रो जवान नानीहरू पनि मिल्छ भने यतैतिर आएर बसिदिनु होला। सबैजना मुना मुन्टा अनि सबैजना होइन, लगभग हामी तपाईँले पनि धेरैजना आएको हेरेको छौँ है यहाँनिर। देखिनु पऱ्यो नि सबैजना है को को आएको छ भनेर।
Jesus, hallelujah.
बोल्दैन। तपाईँलाई थाहा छ हाम्रो जीवनमा खुसी नआउनुको कारण, हाम्रो जीवनमा सफलता नआउनुको कारण प्रार्थना नगरेर होइन, उपवास नबसेर होइन, है, सङ्गति नआएर होइन, तर तपाईँहरू मेरो जीवनमा चाहिँ सही शिक्षा सिकाउने व्यक्ति नभएको कारणले गर्दाखेरि हो। अब त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। नाजरिन मण्डली, त्यो व्यक्ति तपाईँको निम्ति अत्यन्तै खाँचो छ, जसले तपाईँहरूलाई चाहिँ सही शिक्षा सिकाउन सक्छ। म ताक्छु घुँडा, बन्चरो ताक्छ घुँडा भने जस्तै है, जैसे गुरु वैसे चेला भयो भने तपाईँ म कहिले पनि माथि जान सक्दैन। माथि जानको लागि तपाईँ र म जहिले पनि त्यो व्यक्तिको लागि प्रार्थना गर्नु जरुरी छ। त्यही भएर बाइबलको वचन भन्छ, मत्तीको पुस्तक 9 अध्यायको 31 तिर भन्छ है, फसल त धेरै छ तर खेतालाहरू कम्ती छ। खेतालाको लागि खेतालाको परमेश्वर चाहिँ प्रार्थना गर्नु भन्छ। एफिसी 4:11 राखेर प्रार्थना गर्नुहोस् है। दुःख सुख मण्डली चल्छ तर आशिषमय तरिकाले चल्न सक्दैन। आशिषमय रूपमा चल्नको लागि तपाईँहरू मलाई चाहिँ स्वर्गबाट पठाएको व्यक्तिको अत्यन्तै खाँचो छ है। जस कारणले चाहिँ स्वर्गबाट पठाएको र तलबाट बनाएकोमा के फरक हुन्छ भने, स्वर्गबाट पठाएको व्यक्तिको पाइला त्यहाँनिर पढ्दै गर्दाखेरि नि साँगलहरू भाँचिन सुरु हुन्छ, बन्धन श्रापहरू तोड्न सुरु हुन्छ। अनि तलबाट हामी सिकेर हामी लिडर अगुवा त बन्छौँ होला, कोसिस मात्रै रहन्छ, तर त्यो कोसिसले हामी केही पनि गर्न सक्दैनौँ। अनि बाइबलको वचनले भन्छ, न त बलले न शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन, आमेन। हामी एउटा भजन गाउनेछौँ, जोन अगाडि आउनुहोस्।
तपाईँको अभिषेकको घोषणा गर्छु येशू। तपाईँको भविष्यको घोषणा गर्छु येशू। तपाईँको चङ्गाइको घोषणा गर्छु येशू। Yes, Jesus. Yes, येशू। तपाईँको उपस्थिति र तपाईँको उपस्थिति मैले महसुस गर्दैछु येशू। तपाईँको अभिषेकको महसुस गर्दैछु येशू। त्यो भविष्यमा भएको श्रापलाई, श्रापलाई हामी येशू ख्रीष्टको नाममा गाड्दछौँ।
मैले उहाँको अभिषेकलाई
Oh Jesus name, hallelujah.
एकदमै बढाएको रूपमा मैले महसुस गर्दैछु प्रिय मण्डली।
Oh Rishama Hindele Virika Turumayandalama. Riprohondolo Rishaba Liki Andalama Riprohondiara.
जब हामीले उहाँलाई आदर गर्न थाल्छौँ, उहाँले तपाईँ र मेरो जीवनलाई आदर गर्न थाल्नुहुन्छ।
Oh Jesus. पवित्र आत्माले काम गर्नुहुन्छ बिचमा, पवित्र आत्मा बिचमा काम गर्दै हुनुहुन्छ, पवित्र आत्मा बिचमा काम गर्दै हुनुहुन्छ।
तपाईँको शरीरमा भएको रोग, तपाईँको परिवारमा भएको अभाव,
महिमाको योग्य प्रभु तपाईँ हुनुहुन्छ,
तपाईँ र मेरो परिवारमा भएको अशान्ति, यो हाम्रो हुँदै होइन।
योग्य प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँ र मेरो शरीरमा भएको एक एक दुखाइ, त्यो हाम्रो हुँदै होइन।
ओ प्रभु, हामी तपाईँलाई महिमा हामी भन्छौँ।
येशूले भन्नुहुन्छ,
हाम्रो भलो योग्य प्रभु तपाईँ हुनुहुन्छ।
येशूले भन्नुहुन्छ, तिम्रो सम्पूर्ण त्यो कुरालाई निकालिकन छुटकारा दिन्छु भन्नुहुन्छ।
तपाईँले चाहेको भन्दा बढ्ता गर्नुहुने। ओ हामीले भन्नुभन्दा जान्नुभन्दा तपाईँ जान्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो परिस्थितिहरूलाई तपाईँले देख्नु भएको छ अनि जान्नु भएको छ अनि हामी यो कुरालाई विश्वास गरेको छ प्रभु।
भन्न थाल्नुहोस् अनि अगमबाणी गर्न थाल्नुहोस्। यो रोग मेरो होइन, त्यो अभाव मेरो होइन, यो चिन्ता मेरो होइन,
र जीवनलाई चाहिँ नि पहिलाको भन्दा दोब्बर तपाईँले आशिष अनि पार्नुहुन्छ।
यो शरीरमा भएको दुखाइ मेरो होइन। भन्न थाल्नुहोस्।
प्रत्येकको जीवनलाई प्रभु तपाईँले आशिषतर्फ तपाईँले लाँदै हुनुहुन्छ।
येशूले काल्भरीमा परेको चोटले, येशूले काल्भरीमा परेको चोटले,
धन्यवाद भन्छौँ।
निकालिसकेको छ, छोडिसकेको छ।
अनि हाम्रो समझले सोच्नै नसक्ने कार्य चाहिँ प्रभु तपाईँले गर्नुहुन्छ। ओ तपाईँले 3000 वर्ष अगाडि तपाईँले गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भन्छौँ।
महिमा, महिमा, महिमा।
ओ तपाईँको कार्य चाहिँ यस ठाउँमा तपाईँले गर्नुहोस् भनेर प्रार्थना हामी गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद धन्यवाद हामी भन्छौँ। ओ तपाईँ अति अनि प्रभु,
In the name of Jesus.
ओ तपाईँलाई धन्यवाद धन्यवाद।
पवित्र आत्माको शक्ति अनि सामर्थ्य र पवित्र आत्माको अभिषेक र पवित्र आत्माको चङ्गाईलाई म फायर गर्छु येशूको नाममा, फायर गर्छु येशूको नाममा। Receive in the name of Jesus. येशूको नामलाई ग्रहण गर्नुहोस् र छुटकारालाई ग्रहण गर्नुहोस्।
महिमालाई हामी देख्न चाहन्छौँ। ओ तपाईँको महिमा।
Yes, thank you, Jesus. महिमा अनि आदर तपाईँ हुनुहुन्छ।
माग्दैछु मेरो अधर्म समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा।
एकछिन हामी शान्त बसिन्छौँ।
तपाईँहरू कोही व्यस्त व्यक्ति हुनुहुन्छ, शरीरलाई एकदम पोल्ने भत्तो खुर्सानीहरू चाहिँ भतभती पोल्ने कोही व्यक्ति हुनुहुन्छ? कोही हुनुहुन्छ नि? आउनुहोस् प्रार्थना गर्नु। कोही व्यक्ति यता आउनुहोस्। हजुर हो, उठ्नुहोस्, उठ्नुहोस्। येशूको नाउँमा। हालेलुया। रिब्राहन्देलेबे, रिसोखोयान्दलामा, रिब्राखलामा, रिबेहेन्देलेबे। म नासरी येशूको नाउँमा यो पोल्ने आत्मालाई येशूको नाउँमा फट्ने आकाशमा छोड येशूको नाउँमा, फट येशूको नाउँमा।
पवित्र पवित्र तपाईँ अति पवित्र, पवित्र पवित्र। Thank you, Jesus.
कति
नानी विश्वास गर्नु है, तपाईँको जुन जीवनमा छ नि।
तयारी एक अर्काले प्रार्थना गर्नुहोस्। हामी बिचमा चाहिँ परमेश्वरको उपस्थिति छ।
Thank you, Jesus. महिमा तपाईँ।
हामीले येशूलाई भेट्नेछौँ, हामीले येशूलाई भेट्नेछौँ। अनि हाम्रो जीवनमा अद्भुतमय कार्यहरू गर्नुहुन्छ, हामी भेट्नेछौँ। जब हामी परमेश्वरको परमेश्वरलाई भेट्न सक्दैनौँ, हाम्रो हृदयलाई खोल्न थालौँ, हाम्रो सानो हृदयलाई ठुलो बनाउन थालौँ, सानो हृदय ठुलो बनाउन थालौँ।
सोध्ने आँट छैन कति गरौँ त्यो
तपाईँले
कलवरीको बाटो धरहराउँदै कतिचोटि लड्नुभयो। त्यो राणाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन, साह्रै तिर्खा
यस येशू, तपाईँले हाम्रो लागि
थोरै
त्यो खाली भएको कोर्राको चोटको लागि,
हेर घाँटी
त्यो अरूको लागि नभइकन मेरो लागि थियो येशू।
केही पिउन पाउन।
एकछिन है, एकछिन है, एकछिन प्रार्थना गरौँ है, एकछिन घोडा माउनु एकछिन है, घोडा माउनु है।
Thank you, Jesus.
धन्यवाद परमेश्वरलाई। हाम्रो हृदयको कुरा बुझ्ने येशू हुनुहुन्छ।
टाढा गए सबै साथी मिल्नेहरू चिन्ने भए।
येशूलाई भन्न थाल्नु, हृदय कुरा सुन्नु उहाँ तयार हुनुहुन्छ। भन्न थाल्नु येशूलाई यस समय। येशूलाई भन्न थाल्नु, हृदय कुरा भन्न थाल्नु। उहाँ हाम्रो हृदय कुरा सुन्नु तयार हुनुहुन्छ। भन्न थाल्नु येशूलाई।
रोटी दियो त्यही हातले ढुङ्गा हाने,
ओ पवित्र आत्मा,
तर्क वितर्क गर्नु
जुन हातलाई रोटी दियो त्यही हातले
हे प्रभु, मेरो विश्वास किन नष्ट भयो प्रभु? हे प्रभु नयाँ नयाँ योजना योजना
ढुङ्गा हाने, र पनि भन्न
हामी येशूसँग बात गरौँ,
किन हराएको, किन
छोडेनौ
येशूसँग बात गरौँ।
दबेको
आफैको साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ आफैको साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यौ मलाई।
सबै प्रभु येशू, ओ प्रभु, मैले जति हे प्रभु येशू, मैले जति प्रभु एकाग्र
झुक्दैछ यो शिर तिम्रो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर तिम्रो क्रुसको अघि, बग्दैछ हेर रगतको
प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। प्रशंसा महिमा धन्यवाद धन्यवाद। ओ पिता पुत्र पवित्र आत्मा
पृथ्वी र स्वर्ग थर्काउँदै स्वर्गको आवाज गुन्जियो, पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी।
Thank you, Jesus.
साँच्चै नै प्रभु, जीवनमा मेरो परिवारमा प्रभु तपाईँले
छुटकारा चाहनुहुन्छ,
मेरो भाग्यमा व्यवस्था
छुटकारा चाहनुहुन्छ, येशूलाई खोज्नुहोस्।
प्रभु येशू धन्यवाद।
हृदय नम्र बनाउनुहोस्,
म चाहन्छु प्रभु यी कुराहरूबाट हे प्रभु येशू, प्रभु येशू, म सबै कुराबाट, हरेक दुःख कष्टबाट प्रभु, हरेक समस्याबाट प्रभु म छुटकारा हो येशू राजा, येशू महाराज, महामारी प्रभु
नम्र बनाउनु, हृदयलाई नम्र बनाउनुहोस्।
हामी सम्पूर्ण धन्यवाद हाम्रो परमेश्वरलाई दिन्छौँ, किनभने निको पार्ने, चङ्गाइ गर्ने र छुटकारा गर्ने हाम्रो प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ। हामी उहाँलाई आदर गरिकन ठुलो ताली बजाउनेछौँ। यस तपाईँले चङ्गाइ र छुटकारा गर्नु धन्यवाद येशू, धन्यवाद येशू तपाईँलाई। Thank you Jesus. महिमा आदर प्रशंसा हाम्रो परमेश्वर। धन्यवाद येशू तपाईँलाई, धन्यवाद येशू। Thank you Jesus. हुन्छ, हामी आफ्नो स्थानमा फेरि पनि बस्नेछौँ। सुन्नुहोस्, निको पार्ने नै परमेश्वर हुनुहुन्छ। अनि तपाईँ मैले विश्वासको लेभललाई जहिले पनि माथि राख्नुपर्छ है प्रिय मण्डली। यो होइन कि फलाना आएर प्रार्थना गरेको थियो निको भएन, यसमा चाहिँ तपाईँमा चाहिँ भर पर्ने कुरा हो। त्यस कारणले तपाईँको विश्वासको लेभल तपाईँले बढाउनु जरुरी छ। हिजो पनि तपाईँ त्यस्तै हुनुहुन्छ र आज पनि त्यस्तै हुनुहुन्छ भने समथिङ प्रब्लम हुन्छ, केही न केही समस्या छ। त्यस कारणले तपाईँ आफै आफूलाई चाहिँ म परिवर्तन चाहिँ हुन चाहन्छु, म पापी होइन, म धर्मी भइसकेको छु, म हिजो जस्तो थियो म त्यस्तो हुन चाहदिनँ, अब चाहिँ म परिवर्तन भएर काँचुली फेर्न चाहन्छु, नयाँ व्यक्ति भएर म अगाडि बढ्न चाहन्छु भनेर तपाईँले जब आफूलाई विश्वास गर्नुहुन्छ, परमेश्वरले आफ्नै र आफ्नै तरिकाले तपाईँ मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। आमेन, आमेन। हुन्छ, अनि हामी अन्तिम समयमा आइसकेको छौँ। हाम्रो क्वायरको टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो प्रार्थना र वचन सम्पूर्णलाई अनि हाम्रो तर्फबाट यहाँनिर अन्त गर्दै बाँकी समय समर्पणको समय आदरणीय हाम्रो दल सरलाई नै दिन चाहन्छु अनि उहाँले बाँकी समयले लिनुहुनेछ। हामी चाहिँ यहाँबाट बिदा हुन चाहन्छौँ। जय मसीह।
हुन्छ, यो समय अत्यन्त भरपुर आनन्द, आत्मिक आनन्द दिनुहुने हाम्रो टिमलाई म।